काठमाडौँमा रहेका अन्डरग्राउन्ड पार्किङ खाली गर्ने बालेनको अभियान अन्य सहरमा पनि अनुसरण हुन थालेको छ। पोखरा महानगरपालिकाले पनि अन्डरग्राउन्ड खाली गर्न 35 दिने सूचना जारी गरेको छ भने ललितपुरले पनि त्यस्तै अभियान थालेको जनाएको छ। विभिन्न सहरमा काठमाडौँको सिको गर्दै सडक पसल हटाउन थालिएको छ। काठमाडौँपछि ललितपुरले दसैँ लगत्तै सडक पसल खाली गर्न सूचना जारी गर्दै नगरे कारबाही गरिने जनाएको छ। राम्रो अभियान कतैबाट कसैले पनि गरेको होस्, यो उदाहरण बन्छ र अनुसरण हुन्छ भन्ने यी उदाहरण भएका छन्। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। केही समय यता अन्तर्राष्ट्रिय बजारमा लगातार पेट्रोलियम पदार्थको मूल्यमा कमी आयो। त्यही अनुरूप भारतले नेपाल पठाउने पेट्रोलियमको मूल्य पनि घटाएर पठायो। लगातार मूल्य बढेर आजित भएका उपभोक्ताले केही राहत हुने अनुमान गरे, तर उपभोक्ताको अनुमान विपरीत आयल निगमले मूल्य घटाएर राहत दिएन। घाटा भएको दलिल दिँदै मूल्य यथावत राख्यो। तर लगातार मूल्य घट्दा पनि मूल्य घटाउन तयार नभएको निगमले बिहिबार राति भने केही मूल्य बढेको भन्दै फेरि मट्टीतेल र डिजलको मूल्य बढाएको छ।
इन्डियन आयल कर्पोरेसन आईओसीले मूल्य घटाएर पठाउँदा मूल्य समायोजन नगरेको नेपाल आयल निगमले बढाउँदा भने बढ्नासाथ नयाँ मूल्य सूची सार्वजनिक गरेको छ। निगमले बिहिबार डिजेल र मट्टीतेलको मूल्य बढाएको हो। आईओसीले हरेक 15-15 दिनमा आयल निगमलाई मूल्य सूची पठाउँछ। त्यही पठाएको मूल्य सूची अनुसार निगमले नयाँ मूल्य निर्धारण गर्ने गर्छ। तर यसअघि 3 पटकसम्म मूल्य घटेर आउँदा पनि निगमले नेपालमा मूल्य घटाएको थिएन। बिहिबार भने मध्यरातिदेखि लागू हुने गरी डिजेल र मट्टीतेलमा प्रति लिटर 6 रुपैयाँ मूल्य बढाएको छ। नयाँ मूल्य अनुसार डिजेल र मट्टीतेलमा प्रति लिटरको 178 रुपैयाँ पुगेको छ। आईओसीबाट मूल्य घटाउँदा समायोजन नगरेको निगमले बढेर आउँदा जनताको ढाड सेक्ने गरी बढाएको भन्दै विद्यार्थी संगठनहरूले आयल निगम घेराउ गरेका छन्। अखिल क्रान्तिकारीहरूले आयल निगम विरुद्ध चर्को नाराबाजी गरेका थिए।
लुटेरा निगम मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आयल निगमका दलालहरू होसियार, होसियार, होसियार। आयल निगमका दलालहरू होसियार, होसियार, होसियार। लुटेरा निगम मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनजीविकाको ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर। बढ्दो महँगी नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर। फिर्ता गर, फिर्ता गर। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
आईओसीले जुलाई 16, अगस्त 1 र अगस्त 16 गरी प्रति लिटर पेट्रोलमा 34 रुपैयाँ 5 पैसा र डिजेलमा 33 रुपैयाँ 85 पैसा घटाएर पठाएको थियो। तर त्यसबेला खुद्रा बिक्री मूल्य यथावत राखेको निगमले भाउ बढेर आएपछि भने राति 12 बजेदेखि नै लागू हुने गरी डिजेल र मट्टीतेलको मूल्य 6-6 रुपैयाँ बढायो। भदौ 16 गते आईओसीले समायोजन गरेको मूल्य अनुसार पेट्रोलमा 1 रुपैयाँ 19 पैसा, डिजेलमा 6 रुपैयाँ 12 पैसा, हवाई इन्धनमा 8 रुपैयाँ 1 पैसा बढेर आएको छ। समायोजित मूल्यपछि निगमलाई एलपीजी ग्यास प्रति सिलिन्डर 378 रुपैयाँ 7 पैसा, प्रति लिटर डिजेलमा लगभग 6 रुपैयाँ घाटा र पेट्रोलमा 2 रुपैयाँ बराबरको नाफा रहेको नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताए।
अन्तर्राष्ट्रिय बजारमा फेरि मूल्य बढेर आएपछि हामीले बढेको कुरालाई बढ्यो नै भनेर लेख्यौँ होइन। यो अनुरूप चाहिँ पेट्रोलमा हाम्रो 2 रुपियाँ चान्चुन, 1 रुपियाँ चान्चुन नाफा हुने स्थिति आयो भने डिजलमा अझै पनि हामी 6 रुपियाँ चान्चुन अझै पनि घाटामा छौँ। एलपिजीमा कुनै समयमा अब केही महिना अगाडिको मात्रै कुरा गर्दाखेरि अथवा योभन्दा अघिल्लो उसको मात्रै गर्दाखेरि 500 रुपियाँ प्रति सिलिन्डर घाटा थियो भने अहिले घाटा चाहिँ एलपिजीमा 378 रुपियाँ चान्चुन छ। अवस्था यस्तो छ।
मूल्य समायोजनपछि अहिले निगमलाई मासिक 61 करोड 5 लाख घाटा हुन आउँछ। मूल्य समायोजन गरेको निगमलाई मूल्य वृद्धि हुनु अघि पनि घाटा रहेको थियो। मूल्य घटेर आएको समयमा मूल्य समायोजन नगरे पनि विगत 15 दिनभित्रै मूल्य वृद्धि भएर आउँदा अगाडिको घाटा केही मात्रामा कम भएको उपाध्यायको भनाइ छ।
रसिया र युक्रेन युद्धबाट सिर्जना भएको विश्व ऊर्जा सङ्कटका माझ अन्तर्राष्ट्रिय बजारमा प्रशोधित पेट्रोलियम पदार्थ केही समय घट्दो क्रममा रहेको भए तापनि, भन्नाले केही समय भनेर भन्यौँ नि हामीले, रहेको भए तापनि पछिल्लो 15 दिनमा पुनः बढेर आएको हुँदा भनेर भनेका छौँ हामीले होइन। त्यो भनेको के भने त्यो 3 पटक चाहिँ घटेर आएको थियो, तर त्यो आएको रकम हामीले मूल्य समायोजन गरेनौँ। किन भन्दाखेरि जुन घटेको थियो त्यो घटेको रकमको जुन हामीलाई घाटा थियो, प्रति लिटर जुन घाटा थियो, त्यो घाटालाई चाहिँ कम गर्न त्यसले मद्दत पुर्याएको थियो, हैन। त्यसलाई शून्यमा झार्न मद्दत गरेन, तर त्यसलाई चाहिँ घाटालाई चाहिँ कम गर्न चाहिँ मद्दत पुर्यायो। हाम्रो समग्र नाफा घाटालाई चाहिँ कम गर्न मद्दत पुर्याएको कारणले गर्दाखेरि त्यति बेला चाहिँ घटाउन सकिएन। त्यति बेला त्यो घटेर आएको प्राइसलाई फेरि हामीले घटाएको भए हाम्रो आर्थिक अवस्था अझै दुरावस्थामा पुग्थ्यौँ।
निगमले आइओसीलाई 21 अर्ब बक्यौता भुक्तानी गर्न बाँकी छ। निगममाथि आइओसीको तिर्नुपर्ने बक्यौतासँगै वाणिज्य बैंक र सरकारको ऋण तिर्नुपर्ने बाध्यताको दबाव पनि रहेको छ। आइओसीलाई तिर्नुपर्ने बक्यौता बढ्दै जाँदा आपूर्ति प्रणालीमा समस्या उत्पन्न हुन सक्ने विषयलाई पनि निगमले ख्याल गर्नुपर्छ। आपूर्तिलाई निरन्तरता दिन पनि घट्दा भन्दा बढेपछि मूल्य समायोजन गर्न निगम बाध्य भएको छ। निगमले तिर्नुपर्ने रकमको वार्षिक ब्याज पनि तिर्दै आएको प्रवक्ता उपाध्यायले बताए।
नेपाल सरकारको 2079 3/31 को निर्णयअनुसार नेपाल सरकारबाट निगमलाई 7 अर्ब रुपियाँ र राष्ट्रिय वाणिज्य ब्याङ्कबाट चाहिँ यो जग्गा धितो राखेर, निगमको यो टेकुको जग्गा धितो राखेर जुन 3 अर्ब रुपियाँ ऋण उपलब्ध गराइएको थियो, यो चाहिँ प्राप्त यो रकमहरू हामीले प्राप्त गरिसकेपछि इन्डियन आयल कर्पोरेसनलाई योभन्दा अगाडि तिर्नुपर्ने जुन बक्यौता रकम थियो त्यो हामीले तिर्यौँ र अलिकति कम हुन गयो। र अहिले पनि स्टिल कति छ भने यो अगस्त महिनामा अझै पनि नेपाली 21 अर्ब रुपियाँ जति चाहिँ अझै पनि बक्यौता रकम छ, हैन। र यी रकमहरूको चाहिँ हामीले ब्याज पनि तिर्नुपर्ने अवस्था छ। यो वार्षिक रूपमा करिब करिब 1 अर्ब 64-65 करोड रुपियाँ त ब्याज बापत नै हाम्रो चाहिँ जाने रहेछ क्या।
निगम घाटामा जानुको मुख्य कारण स्वचालित मूल्यमा जान नसक्नु पनि हुन सक्ने देखिन्छ। तर निगमले भने घटेको समयमा मूल्य समायोजन नगरेर नै आइओसीको बक्यौता 31 अर्बबाट 21 अर्बमा लैजान सफल भएको हो। नेपाल सरकारले राजस्व दर तथा करमा घटबढ गर्न सकेमा निगमलाई राहत हुन सक्ने उपाध्यायको भनाइ छ।
बजारबाट सङ्कलन भएको रकम इन्डियन आयल कर्पोरेसनलाई तिर्नलाई सक्यौँ र त्यही संलग्न त्यो जुन सङ्कलन भएको रकम तिर्यौँ। र टोटल्ली चाहिँ तपाईँले त्यो मूल्य समायोजन गर्न सकेको भए अथवा हुन सकेको भए अथवा नेपाल सरकारले चाहिँ विभिन्न राजस्व दरहरू चाहिँ अलिकति थपघट चाहिँ घटाइदिएको भए अथवा कुनै कर कटौती गरिदिएको भए चाहिँ अवस्था अर्कै हुन्थ्यो। त्यो केही नभएको अवस्थामा निगम एक्लैले गर्न सक्ने भनेको चाहिँ यति मात्रै हो।
समग्रमा निगम घाटामै भए पनि 3 पटकसम्म घटेर आएको मूल्य समायोजन नगरेको निगमले बढ्ने बित्तिकै मूल्य वृद्धि गर्दा पनि घाटा देखाउनुले भने निगममाथि प्रश्न उठाउने बाटो देखिएको छ। मूल्य बढ्दा बढाउने तर घट्दा नघटाउने नीतिले आम उपभोक्ताहरू भने मारमा परेका छन्। मूल्य बढेर आउँदा बढाउने र घटेर आउँदा घटाउने गर्ने हो भने कुनै समस्या हुँदैन। मूल्य घट्दा यथावत राख्ने नीतिका कारण निगमलाई उपभोक्ता मैत्री नभएको आरोप पनि लाग्ने गरेको छ।
युवा हुन् वा वयस्क, आजभोलि सबैको भुलिने र मनोरञ्जनको मुख्य माध्यम बनेको छ सामाजिक सञ्जाल। विभिन्न सामाजिक सञ्जाल मध्ये अहिले टिकटकको लोकप्रियता बढ्दै गएको छ। आफ्नो कला देखाउन प्रयोग गरिन थालिएको टिकटकले धेरैको क्यारियर नै बनाइदिएको छ। तर सँगसँगै टिकटकले बेथिति र विकृति पनि निम्त्याएको भन्दै टिकटकको विरोध हुन थालेको छ। पछिल्लो समय नेपालको तराई क्षेत्रमा युवाहरूले टिकटकले अश्लीलता बढाएको भन्दै टिकटक बन्द गराउने सङ्घर्ष समिति नै खोलेर आन्दोलनमा उत्रिएका छन्।
टिकटकबाट अश्लीलता फैलिएको भन्दै टिकटक बन्द गर्न नेपाली युवाहरूले आवाज उठाउन थालेका छन्। मध्य प्रदेशका सप्तरी, रौतहट, धनुषा, सिराहा लगायतका जिल्लाहरूका युवाहरूले टिकटकले समाजलाई विकृतितर्फ धकेलेको भन्दै टिकटक ब्यान्ड गर्न संघर्ष समिति नै गठन गरी सक्रिय रूपमा लागि परेका छन्। टिकटक ब्यान्ड संघर्ष समितिमा दिन प्रतिदिन युवाहरूको संलग्नता बढ्दै गएको छ। पछिल्लो समय मनोरञ्जनको मुख्य साधनको रूपमा टिकटकको प्रयोग निकै बढेको छ। अहिले केही क्षेत्रका कर्मचारी तथा अन्य आम सर्वसाधारणहरू टिकटकमा रमेर समय व्यतीत गरिरहेका छन्। टिकटकमा उत्कृष्ट बन्नका लागि अनेक उपाय गर्ने प्रयासमा कतिको पुल, भिर, पाखा पखेराबाट खसेर र विभिन्न किसिमका दुर्घटनामा परी ज्यान समेत गएका घटनाहरू छन्। छोटा भिडियो क्लिपमा लिपसिङ गरेर वा आफै स्वर भरेर भिडियो बनाउनका लागि टिकटक प्रख्यात छ। टिकटकले आनन्द दिइरहँदा बालबालिकाको पढाइ भने प्रभावित भइरहेको अभिभावकको गुनासो छ। समाजलाई अराजकताबाट बचाउनको लागि टिकटक ब्यान्ड गर्ने टिकटक ब्यान्ड संघर्ष समितिको उद्देश्य रहेको छ।
अहाँके युवा अभी बुझि सके कि वास्तवमे टिकटॉक दहिया बढ़िया रहे तऽ हमसब आवाज नहि उठेलियै, बढ़िया कहलियै, टिकटॉक बनेलियै, दोसरोके लाइक फॉलो भी बढ़ेलियै, सब चीज केलियै, अगाडि बढ़ेलियै। लेकिन अभी जाके ओ टिकटॉक तते खराब भऽ गेलै कि अभी बंद करैके अवस्था चलि एलै। भाइ अपन मतलब अपन घरमे जब अपन बेटा बेटी बिगड़ि रहलै तऽ ओकरा सम्हार तऽ पड़तै ने। तऽ हम अपना घरमे हम सम्हारि लेबै, लेकिन सबके घरमे तऽ सम्हारऽ नहि पड़तै, सम्हारऽ नहि सकबै। ओहिके लागि टिकटॉक बंद करबै तऽ सब सम्हरतै। अगर हम अपना घरमे हम बन्दो करा दै छियै तऽ सबके घर तऽ हम बंद नहि करा सकै छियै। तऽ ई बात एकदम जरूरी है, टिकटॉक बंद होनाइ जरूरी है।
बालबालिकाको पढाइ बिग्रने मात्र होइन, टिकटकका प्रयोगकर्ता ह्वात्तै बढेसँगै तराई क्षेत्रहरूमा अश्लीलता तथा अपाच्य शब्द र उच्छृङ्खल गतिविधिमा वृद्धि भएको भन्दै तराई जिल्लाहरूमा टिकटक बन्द सङ्घर्ष समिति निर्माण भएका हुन्। संस्कृति रीतिरिवाज परम्परालाई बचाउन भन्दै मध्य प्रदेशका थुप्रै युवाहरूले तराईका जिल्लाहरूमा प्रदर्शन गरेका छन्।
कि मतलब अपना देखैके मन नहि करे, मतलब घरमे मतलब कोइ अगर मतलब भाइ बहिन जरे है ने, मतलब बाप जरे ककरो जरे बैठ कऽ देख नहि सकै छी, तते मतलब खराब मतलब टिकटॉकमे अभी गिफ्टके जे ट्रेंडिंग सब चलि आयल है अहाँके है ने, अंग प्रदर्शन मतलब छाड़ा गीत सबके मतलब तते बढ़ावा दऽ देने है कि बैंड होना एकदम जरूरी है।
के गर्दैछ सङ्घर्ष समिति? सप्तरीको राजविराजमा भदौ 15 गते बुधबार टिकटक बन्द गर्नका लागि सप्तरी टिकटक ब्यान्ड सङ्घर्ष समितिका अभियानका जिल्ला संयोजक सचिदानन्द यादव छन्। समितिले जिल्ला प्रशासन कार्यालय सप्तरी र जिल्ला प्रहरी कार्यालय सप्तरीमा ज्ञापन पत्र बुझाइसकेको छ। प्रदर्शनमा उत्रिएका युवाहरूले टिकटक बन्द गर, टिकटकमा अश्लील भिडियो बनाउनेलाई कारबाही गर भन्दै नारासहित विरोध प्रदर्शन गरेका थिए। यसरी टिकटक ब्यान्ड सङ्घर्ष समिति गठन गरी दबाव सिर्जना गर्ने अर्को जिल्ला रौतहट पनि हो। रौतहटमा टिकटक ब्यान्ड सङ्घर्ष समिति रौतहटका अध्यक्ष सचिन पटेलको नेतृत्वमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई समेत ज्ञापन पत्र पठाइएको छ। ज्ञापन पत्रमा टिकटकले गर्दा दिनहुँ घर परिवारमा झै झगडा बढेको दावी गरिएको छ। भदौ 11 गते शुक्रबार महोत्तरीको टिकटक बन्द सङ्घर्ष समितिले पनि जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रमुख तथा जलेश्वर नगरपालिकाका नगर प्रमुखलाई ज्ञापन पत्र बुझायो। त्यस्तै सिराहामा पनि टिकटक सङ्घर्ष समिति गठन भएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी सुभाष बुढाथोकीलाई टिकटक ब्यान्ड सङ्घर्ष समिति सिराहाले ज्ञापन पत्र बुझाएको हो। जनकपुरको टिकटक बन्द सङ्घर्ष समितिले पनि त्यहाँको सिडिओ कार्यालयमा गई ज्ञापन पत्र बुझाएको छ। सिडिओ कार्यालय अगाडि संस्कृतिमाथि खेलबाड गर्न पाइँदैन, टिकटक बन्द गर, टिकटकमा अङ्ग प्रदर्शन गर्न पाइँदैन भन्दै आन्दोलन नै भएको छ। टिकटकले सुरुवाती चरणमा सन्देशमूलक सूचना प्रवाह गर्दै आएको भए पनि अहिले आएर अङ्ग प्रदर्शनको प्रतिस्पर्धा चल्दा समाजमा असर पर्ने हुँदा टिकटक ब्यान गर्नुपर्ने माग उठेको छ।
टिकटक शुरुआतमे निमन छल, शुरुआतमे निमन ओकर परफॉर्मेंस सब निमन एलै, कॉमेडी एलै, सन्देशमूलक एलै। तर अभीके युवा युवती सब जे पढ़ैवला खास कऽ कऽ विद्यार्थी सब जे छै जे अङ्ग प्रदर्शनके रूपमे बेसी कनि फोकस करऽ लगलै। अङ्ग प्रदर्शनके हिसाबसँ हमरा सबके ई लागल जे हमरो घर सबमे चेली छोरी सब है, सामाजिक रूपमे विद्यार्थी युवा युवती सबके जीवन जरे खेलवाड़ नहि होइ, एहि दुआरे हमसब टिकटॉकके विरोधमे खड़ा भेलियै।
साइबर माध्यमको दुरुपयोग गरेर हुने गलत तथा गैरकानुनी क्रियाकलापलाई साइबर अपराध भनिन्छ। विद्युतीय उपकरणहरू, कम्प्युटर, मोबाइल तथा यसको नेटवर्कका माध्यमबाट हुने कुनै पनि प्रकारका आपराधिक कार्यलाई साइबर अपराधका रूपमा बुझिन्छ। इन्टरनेटको प्रयोग मार्फत गरिने चरित्र हत्या, हिंसा फैलाउने कार्य, इन्टरनेट फ्रड, धोकाधडी, अर्काको पहिचान अनधिकृत रूपमा प्रयोग, क्रेडिट कार्ड तथा अकाउन्ट आदिको चोरी गरी गरिने बैंकिङ कसुर, अर्काको कम्प्युटर, विद्युतीय उपकरण तथा नेटवर्कमा पुर्याइएको क्षति लगायतका अवैधानिक कार्यलाई पनि नेपाल सहित विश्वका अधिकांश मुलुकका कानूनले साइबर अपराध मानेको छ। प्रहरी प्रधान कार्यालय साइबर ब्युरोका अनुसार पछिल्लो 4 वर्षमा जम्मा 367वटा टिकटकसँग सम्बन्धित उजुरी परेको छ, जसमा 2075-76मा टिकटकले फैलाएको विकृति विरुद्ध कुनै किसिमको उजुरी नपरे पनि 76-77मा 4, 77-78मा 70, 78-79मा 233 र चालु आर्थिक वर्ष 79-80मा 60वटा टिकटकसँग सम्बन्धित उजुरी साइबर ब्युरो कार्यालयमा परेका छन्। यसरी प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटा आइटीको हालको डाटा हेर्दा टिकटकबाट अराजकता बढ्दो छ, जसले उजुरीको संख्यामा निकै उकालो लागेको छ। नेपालमा साइबर अपराधको नियमनका निम्ति विद्युतीय कारोबार ऐन 2063 बनेको छ। सो ऐनको दफा 47 नेपालमा हुने साइबर अपराध रोक्न सबैभन्दा बढी प्रयोग हुने र सबैभन्दा बढी विवादित दफा हो। यस दफाले कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा नैतिकता, शिष्टाचार विरुद्धका सामग्री, कसैप्रति घृणा वा दोष फैलाउने सामग्री प्रकाशन वा प्रदर्शन गरे दोषीलाई 1 लाख रुपियाँ जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। कहाँबाट भित्रियो टिकटक? सबै सामाजिक सञ्जाल मध्ये मानिसको ध्यान आफूतिरै तान्न सक्षम एक टिकटकको सुरुवात भने चीनमा भएको हो। छोटो श्रव्य दृश्य सम्मिलित सामग्री साटासाट गर्ने सामाजिक सञ्जालको मुख्य कार्यालय चीनको बेजिङमा छ। सन् 2012मा झाङ यिमिङले यसको स्थापना गरेका थिए भने यसको आधिकारिक प्रयोग सन् 2017मा iOS र एन्ड्रोइडको लागि चीन बाहिरका बजारहरूको लागि सुरु गरिएको थियो। यो नेपालमा मात्र होइन, एसिया, संयुक्त राज्य अमेरिका र विश्वका अन्य भूभागहरूमा लोकप्रिय छ। पुरै विश्व नै टिकटकमा झुमिरहेको बेला टिकटक बनाउने देश चीनमा भने अहिले टिकटक उपलब्ध छैन।
निर्वाचन नजिकैसँगै कुनै क्षेत्रमा कुन दलबाट को उम्मेदवार हुने भन्ने चासोको विषय भएको छ। हरेक मतदातालाई आफूले मतदान गर्ने निर्वाचन क्षेत्रमा कस्ता कस्ता प्रतिनिधि होलान् भन्ने जिज्ञासा छ। दलहरूले पनि भट्टाभट आफ्नो दलको उम्मेदवार सिफारिस गर्न थालेका छन् अनि मतदाता तिनै सिफारिसका आधारमा कसले टिकट पाउलान् अनि कसले पाए के होला, कसले चुनाव जित्लान् भनेर अनुमान लगाउन थालेका छन्। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको प्रदेश नम्बर 1 को खोटाङमा पनि को को उम्मेदवार बन्लान् र कसले जित्लान् भन्ने चर्चा सुरु भएको छ। दलहरूको सिफारिसमा परेकाहरू भने टिकट पाउन नेता कहाँ धाउन थालेका छन्।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति नजिकिँदै गर्दा केही नेता गाउँ पस्न थालेका छन्। यसै पूर्वी नेपालको खोटाङ जिल्लामा पनि चुनावी सरगर्मी बढ्न थालेको छ। जनता समाजवादी पार्टी जसपा र एकीकृत समाजवादी पार्टी एसले खोटाङबाट प्रत्यक्ष र समानुपातिक उम्मेद्वारका लागि नाम सिफारिस गरिसकेको छ। तीन ठूला पार्टी नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादीले पनि उम्मेद्वारको नाम सिफारिस गर्ने तयारी गरेको छ। राजनीतिक दलहरूको भेटघाट बाक्लिनुका साथै बैठक, आमसभा जस्ता राजनीतिक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। 2046 सालमा बहुदलको स्थापनापछि भएका निर्वाचनहरूमा धेरै पटक एमाले विजयी भएको छ। अहिलेसम्मका निर्वाचनको नतिजालाई विश्लेषण गर्दा एमाले जिल्लामा बलियो पार्टीको रूपमा स्थापित छ। 2048 सालमा भएको निर्वाचनमा खोटाङबाट एमालेका टङ्क राई, कुलप्रसाद शर्मा फुयाल र अशोक राई विजयी भएका थिए। यस्तै 2051 को मध्यावधि निर्वाचनमा एमालेकै टङ्क राई र अशोक राई विजयी भए। यसपटक निर्वाचनमा कांग्रेसका नेता सर्वधन राई विजयी हुने लक्ष्यका साथ अगाडि बढेका छन्।
नेपाली कांग्रेस पार्टी यो मुलुकको सबभन्दा पुरानो पार्टी हो र यो प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक पार्टी चाहिने भएको हुनाले कुनै पनि निर्वाचनलाई सहज ढङ्गले नेपाली कांग्रेसले ग्रहण गर्दछ र निर्वाचन चाहिँ एउटा प्रजातान्त्रिकको पार्टी भएको हुनाले एउटा चाहिने निर्वाचनलाई संस्कृतिको रूपमा तपाईको चाहिने लिएर हिँड्छ। त्यसकारण यो जुन किसिमको आवधिक निर्वाचनहरू छ, यो निर्वाचनमा स्वाभाविक रूपमा हामीले पार्टीको तर्फबाट केही तयारीहरू निरन्तर रूपमा चाहिँ गरिरहेकै छौँ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट यही निर्वाचनहरूलाई ध्यानमा राखेर हामीले स्थानीय निर्वाचनभन्दा अगाडि एउटा नारा घर घर जाउँ काङ्ग्रेसलाई जिताउँ भन्ने तपाईको नाराका साथ हामीले चाहिने जनताको घर दैलोमा जनतासँग सहभागी भएर कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। त्यो कार्यक्रमले वास्तवमै भन्ने हो भनेदेखि स्थानीय निर्वाचनमा अत्यन्तै राम्रो रिजल्ट हामीले प्राप्त गर्यौँ।
2064 सालमा भएको निर्वाचनमा दुवै क्षेत्रमा माओवादीका उम्मेद्वार विजयी भए। 2070 सालमा भएको संविधान सभा दोस्रो निर्वाचनमा दुवै क्षेत्रमा एमाले आफ्नो झण्डा गाड्यो। 2074 सालमा भएको निर्वाचनमा भने वाम गठबन्धन थियो। काङ्ग्रेसका उम्मेद्वारलाई सजिलै पराजित गर्दै खोटाङबाट प्रतिनिधि सभामा एमालेका विशाल भट्टराई विजयी भए।
अब हुने निर्वाचनलाई नेकपा एमाले स्वागत गरेको छ र यो निर्वाचनले अहिलेको परमादेशी गठबन्धन, जुन गठबन्धनका कारणले मुलुक गलत दिशामा जाँदैछ, अहिलेको सत्ता तालमेल र समीकरण जसले खानपिन काले काले मिलेर खाउँ भाले र देश लुटौँ भन्ने जे साझा सङ्कल्प छ उहाँहरूको, देश लुट्ने सङ्कल्प, त्यसका विरुद्धमा यो चाहिँ एउटा जनमत सङ्ग्रहको रूपमा पनि हामीले लिएका छौँ। यसलाई जनताले बुझ्नेछन् र सही मान्यता, सही विचार र लुटतन्त्रका विरुद्ध लोकतन्त्र को प्रतिस्पर्धा र लोकतन्त्र या लोकको जित हुनेछ, जनताको जित हुनेछ। त्यस अर्थमा हामीले चुनावलाई लिएका छौँ र त्यही अनुसार हामी चुनावी तयारीमा छौँ।
नेकपा एमाले प्राय जितिरहेको जिल्ला हो खोटाङ, तर अब पुरानो नतिजामा केही परिवर्तन आउने संकेत देखिन्छ। स्थानीय तहको निर्वाचन 2079मा सबैभन्दा बढी पालिकाको प्रमुख, उपप्रमुख र ओडाको अध्यक्ष जितेर नेपाली काङ्ग्रेस खोटाङको पहिलो दल बनेको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा 4 स्थानीय तहको प्रमुख, 3 स्थानीय तहको उपप्रमुख र 27वटा ओडाको अध्यक्ष जितेर दोस्रो बनेको काङ्ग्रेस यसपटक 6 स्थानीय तहको प्रमुख, 4 स्थानीय तहको उपप्रमुख र 32वटा ओडाको अध्यक्ष जितेर पहिलो बनेको हो। गठबन्धनबाट कसले पाउला टिकट? मंसिर 4 गते हुने निर्वाचनमा एमाले एक्लै निर्वाचन लड्ने निश्चित छ। यद्यपि निर्वाचन आउन धेरै समय बाँकी रहेकाले साना दलहरूसँग गठबन्धन हुने सम्भावना पनि कायम छ। तर उनीहरूको प्रभाव जिल्लामा न्यून रहेकाले एमालेबाटै आगामी निर्वाचनका लागि उम्मेद्वार बन्ने निश्चित छ। तर गठबन्धनबाट कुन दलले टिकट पाउँछ यकिन भने छैन। पपुलर मतको आधारमा सिट बाँड्ने हो भने खोटाङमा नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले भाग पाउने अवस्था छैन। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा उनीहरूले दुई दुईवटा वडाध्यक्ष मात्र जित्न सफल भएका छन्। तर प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री नेकपा समाजवादीका राजन राईको जिल्ला भएका कारण एकीकृत समाजवादीले पनि पक्कै भाग खोज्नेछ, जसका कारण खोटाङ प्रदेश सभा कमा नेकपा एकीकृत समाजवादीले भाग पाउन सक्ने आकलन गरिएको छ। यता जसपा नेपालले पनि आफूले भाग पाउनुपर्ने भन्दै पार्टीका संघीय परिषद अध्यक्ष अशोक राईलाई खोटाङबाट सिफारिस गरेको छ। यद्यपि पार्टी फुटका कारण नेताहरू तितर बितर भइरहेको अवस्थामा खोटाङमा जसपाले भाग पाउने अवस्था देखिँदैन। यता नेपाली काङ्ग्रेस 6वटा पालिकामा प्रमुख र 32वटा वडा अध्यक्ष जितेर आफ्नो दबदबा कायम गर्न सफल छ। प्रतिनिधि सभा र एक प्रदेश सभा भागमा पर्नुपर्ने काङ्ग्रेसका नेताहरू बताउँछन्। यस्तै माओवादीले पनि 2 पालिका प्रमुख र 23वटा वडा अध्यक्ष जितेर जिल्लामा दोस्रो राजनीतिक दल बनेको छ। तसर्थ उसले पनि दावी गरेको छ। तर पपुलर मतका आधारमा सिट भागबण्डा हुँदा प्रतिनिधि सभा या प्रदेश सभा मध्ये एउटा क्षेत्र माओवादीले पाउन सक्ने सम्भावना छ। यता भागबण्डाका आधारमा खोटाङ माओवादीको भागमा पर्दा काङ्ग्रेसले दुवै प्रदेश सभा पाउने अवस्था छ। त्यसो हुन नसकेमा प्रतिनिधि सभा काङ्ग्रेस, प्रदेश सभा क नेकपा एकीकृत समाजवादी र प्रदेश सभा ख माओवादीको भागमा आउन सक्ने सम्भावना पनि रहेको नेताहरू बताउँछन्।
सत्तारूढ दलहरूको भागबण्डाको सकस टुङ्गिएको छैन। नेपाली कंग्रेसलाई कमसेकम कति कम सिटमा मनाउन खोज्ने भन्ने दाउ गठबन्धनका अन्य दलको छ भने बढीभन्दा बढी सिट लिएर आउँदो संसदमा सबैभन्दा बलियो दल कसरी बन्ने भन्ने दाउ नेपाली कंग्रेसको छ। 2 दिनभित्र भागबण्डाको अन्तिम टुङ्गो लाग्ने जनाइएको छ, तर त्यो त्यति सहज देखिँदैन। शीर्ष तहमा भागबण्डा मिले पनि स्थानीय तहमा मिलाउन उत्तिकै सकस हुने देखिन्छ। प्रत्येक निर्वाचन क्षेत्रको उम्मेद्वार बन्न दलहरूभित्रै प्रतिस्पर्धा छ। केपी ओलीलाई हराउने नाममा एक ठाउँमा आउन खोजेका दलहरू के सफल होलान् त? हवस् त, आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।